दाजु।
सेमुक्ति गोङमा पनि हो, हाम्रै हो।
हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले जे पाए त्यही नबोलिदिनु हुन, तपाईँले चाहिँ माफी माग्नुहोस्
त्यसले संरक्षण गर्नुपर्छ हामीले। तर तपाईँले गर्दाखेरि यहाँ हाम्रो मान्छेले गोली खायो क्या।
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ अब।
त। त्यसै कहाँ हो त, म बोल्दिनँ।
बोल्नु न त, बोल्नु।
बोल्दिनँ।
सामान्य अब केबल कार बनाउनु हुँदैन भनेर बोल्नु पर्यो तपाईँ।
ल केबल कार बनाउनु हुँदैन।
अलि मिलाएर बोल्नु पर्यो।
अलि मिलाएर बोल्नु न। यार, अलिकति मिलाएर
हामीलाई गाली गर्ने।
मिलाएर भन्नु पर्यो क्या तपाईँले।
तिमीलाई गोला आइनी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
त्यो नितान्त
के हो त खासमा? तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी बोल्ने भन त त्यसको विषयमा तिमीलाई लाज लाग्दैन?
आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन आत्मघात।
अनि मैले बोलिसकेँ त, अनि योभन्दा कति
थोरै पनि लाज लाग्दैन?
अलि राम्रोसँग मिलाएर बोल्नुहोस् न।
हामी
मिलाएर बोल्नु न, मिडियाको अगाडि बोल्नु न, किनभने तपाईँको भोइस सबैले सुन्न चाहेको छ क्या जनताले।
धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा।
सुनिसकेँ।
सुनेकै छैन, सुनेकै छैन।
राम्रो भूमिका बाँधेर भन्नु न।
तपाईँले
लेखेर दिनु, स्क्रिप्टै दिनु लाग्यो।
पर्दैन। धन्यवाद, मैले गल्ती गरेको छ, मैले मेरो गल्ती रियलाइज गरेको छु।
त्यो लिम्बू
सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
यो के हो?
होइन, बोल्नु न त्यहाँबाट, सबै मिडिया साथीले सुन्दैन।
के भन्नु पर्यो?
अनि त्यो बारेमा तपाईँले थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
यस्तो मान्छेलाई।
ल आइन्दादेखि त्यो
एकछिन एकछिन, सबैले सुन्नु है साथीहरू।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक सञ्जालमा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
होइन, अनि मुकुमलुङमा केबल कार बनाउने बारेमा नबनाउने बोल्नु पर्यो नि त, त्यहाँ त गोली
मुकुमलुङमा केबल कार बनाउने बारेमा
त्यही होइन र विपक्ष भनेको।
खाइसक्यो।
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ।
होइन, बोल्नु पर्यो नि त।
मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, यतिमा भइगयो त।
पदम लिम्बू चाहिँ बोल्दै आउनु भएको। ल म बोल्दिनँ।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पर्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पर्यो नि
त्यो कुरो पनि अहिले आउँछ फेरि, अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के हो?
त।
अलिकति प्रश्न पारिदिनु।
अब
लिम्बू लिम्बू बाजेको देखियो
ल ठिक छ, ल हो।
होइन, बाजेको होइन,
होइन, उहाँ चाहिँ किन यो उहाँलाई
होइन, यहाँ यसो छ हाम्रो
अरे कुटपिट पनि भएको देखियो यहाँ।
कार्यक्रमको विषयमा केही पनि होइन।
भूमिका बाँधेर भन्नु, भूमिका बाँधेर
ल ल भन्नु नि त, मुखमा बाँधेर यसो बोल्नु, किनभने मान्छेले गोली खायो नि त।
साथीहरूलाई गोली खाएको छ, हेरिरहनु भएको छ केटाहरूलाई।
हाम्रो मान्छेले त मान्छे यार दुई तिनजना झन्डै झन्डै मरिरहेछ, हाम्रो मान्छेहरू गोली खाएको छ।
अब
लु बोल्नु पर्यो क्या। मुकुमलुङ हाम्रो मुन्धुम स्थल हो, त्यो माथि त बोल्नु पर्यो।
माथि अतिक्रमण हुन हाम्रै हो त्यो सबै।
त्यो सेमुक्ति गोङमा पनि हो, हाम्रै हो, त्यसले संरक्षण गर्नुपर्छ हामीले।
तर अब सामाजिक सञ्जालमा तपाईँले जे पाए त्यही नबोलिदिनु हुन, तपाईँले चाहिँ माफी माग्नुहोस्
तर तपाईँले गर्दाखेरि यहाँ हाम्रो मान्छेले गोली खायो क्या।
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ अब सामाजिक
त। त्यसै कहाँ भयो त, म बोल्दिनँ भन्नु।
लु बोल्नु नि त, लु बोल्नु त।
के भन्नु?
ठाउँमा बोलेको नबोल त्यसरी।
बोल्दिनँ।
लु सामान न केबल कार बनाउनु हुँदैन भनेर बोल्नु पर्यो तपाईँ अब आज।
ल केबल कार बनाउनु हुँदैन।
ल मिलाएर बोल्नु न,
अलि मिलाएर बोल्नु यार, अलिकति मिलाएर
कस्तो मिलाएर?
अरू बेला कसरी भाषण हान्थ्यो त्यो मिलाएर भन्नु न।
बोल्नु।
मिलाएर भन्नु पर्यो क्या तपाईँले।
तिमीलाई गोला आइनी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
त्यो नितान्त पहिचान माध्यमको आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन
के हो त खासमा? तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी बोल्ने भन त त्यसको विषयमा तिमीलाई लाज लाग्दैन?
होइन, मैले बोलिसकेँ
आत्मघात।
थोरै पनि लाज लाग्दैन?
त, अनि योभन्दा कति दिनु?
अलि राम्रोसँग मिलाएर बोल्नुहोस् न।
मिलाएर बोल्नु न, मिडियाको अगाडि बोल्नु न, किनभने तपाईँको भोइस सबैले सुन्न चाहेको छ क्या जनताले।
हामी धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा। तर तपाईँ त्यहीँको लिम्बू भएर त्यसरी बोलिदिने।
सुनेकै छैन, सुनेकै छैन।
राम्रो भूमिका बाँधेर बोल्नु न।
तपाईँले
लेखेर दिनु, स्क्रिप्टै दिनु लाग्यो।
पर्दैन। धन्यवाद, मैले गल्ती गरेको छ, मैले मेरो गल्ती रियलाइज गरेको छु।
ल ल
लिम्बू।
तथा नाम गाली बेइज्जती।
होइन, बोल्नु न त्यहाँबाट, सबै मिडिया साथीले सुन्नुहुन्छ।
के भन्नु पर्यो?
लु
होइन, त्यो बारेमा तपाईँले थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
ल आइन्दादेखि त्यो
एकछिन एकछिन, सबैले सुन्नु है साथीहरू।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक सञ्जालमा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
होइन, अनि मुकुमलुङमा केबल कार बनाउने बारेमा नबनाउने बोल्नु पर्यो नि त, त्यहाँ त गोली
मुकुमलुङमा केबल कार बनाउने बारेमा
त्यही होइन र विपक्ष भनेको।
खाइसक्यो।
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ।
होइन, बोल्नु पर्यो नि त।
मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, यतिमा भइगयो त।
पदम लिम्बूजी बोल्दै आउनु भएको थियो।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पर्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पर्यो नि
त्यो कुरो पनि अहिले आउँछ फेरि, अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के हो?
त।
अलिकति प्रश्न पारिदिनु। अब लिम्बू लिम्बू बाजेको देखियो होइन, उहाँ चाहिँ किन यो उहाँलाई
अब होइन, बाजेको होइन, होइन, यहाँ यसो छ हाम्रो कुटपिट
अरे कुटपिट पनि भएको देखियो यहाँ
कुटपिट भएको छैन।
कहाँ छैन,
कालो मोसो
ए हाम्रो उहाँले सम्झाउन आएको, कुटपिट भएको छैन।
कुटपिट भएको छैन है, चेली हो, कुटपिट भएको छैन।
अरे ठिक छ, यो किन उहाँले बोल्दै आउनु भएको थियो, बोल्दै आउनु भएको थियो।
उहाँले होइन, उहाँले जहिले पनि केबल कारको पक्षमा बोलेर, हामी चाहिँ नो केबल कारको पक्षमा बोल्नेहरूको विरुद्धमा बोलेर गाली बेइज्जती गरेर सबैजना केबल कार चाहिँ विपक्षीमा बोल्ने योद्धाहरूको चाहिँ आत्मसम्मानमा घात पुग्ने, ठेस
हरेक गाली गर्ने।
सुन्नु न, तपाईँ त पढे लेखेको मान्छे, उहाँसँग वार्ता किन नगर्नुभयो त?
पुग्ने कुराहरू
यही हो त समस्याको समाधान।
होइन, समस्याको समाधान हुन्छ। उहाँले रियलाइज गर्नु भएको छ। वास्तवमा हामी समस्याको समाधानकै खोजीमा छौँ, उहाँलाई खोज्दैन थियौँ, समस्याको समाधानै गर्छौँ।
सामाजिक सञ्जालमा खौदलाउने काम चाहिँ मैले गर्दै आउँदो रहेछ क्या यो।
उहाँले स्वीकार गर्नुभयो। आज उपरान्त म केबल कारको पक्षमा बोल्दिनँ, मुकुमलुङ संरक्षण समितिको पक्षमा बोल्छु भन्नुभएको छ र सामाजिक सञ्जालमा हामीलाई गाली बेइज्जती गर्दिनँ भन्नुभएको छ र यो चाहिँ अब सकारात्मक कुरो हो।
पदम सर, हजुरले यो अहिलेको गतिविधिसँगै यहाँको के छ
मैले बोलिसकेँ,
यो कसको हो?
होइन यो ठिक किन तपाईँ वार्तामा बस्नु भएको थिएन त?
ल लु भाइ,
वार्तामा जस्तो वार्ता
व्यक्तिगत राखेको कुरा खुसीले बोल्नु भएको कि दबाबले?
खुसीले बोलेको।
होइन, यो खालको भेट्यो भने राम्रो हुँदैन नि, जहाँ भेटिन्छ राम्रो हुँदैन हौ।
अनि मैले बोलेँ त, अनि मैले भनिसकेँ होइन र, बोलेँ नि त।
ल ल ठिक छ, अब त्यो नगर्नु, नबोल्नु चाहिँ अबदेखि क्या, किनभने हाम्रो मान्दैन स्थल हो क्या।
आफ्नै मान्छेलाई गोली हानेछ, तपाईँले आफ्नो विरोधी
यहाँ रुष्ट छन् क्या, तपाईँ हाम्रो साथी साथी हो नि त।
होइन, मैले बोलिसकेँ नि।
ल ल ल, अब तपाईँको रुसमा आएको भयो। ल ल है, ल ल, अब चाहिँ त्यसो है, नबोलौँ है, किनभने हाम्रो मान्छेले गोली खाइसकेको छ।
अहिले यो चाहिँ किराँत याक्थुङ बनाउनु हुँदैन भनेर चाहिँ याक्थुङ चुङलुङले प्रेस मिट गरिरहेको बेलामा हाम्रो पदम लिम्बूलाई चाहिँ अहिले हाम्रो नो केबल कार भनेर आन्दोलनमा सक्रिय रहेका युवाहरूले चाहिँ आएर चाहिँ कालो मोसो दलेर अबदेखि बोल्न नपाउने भनेर यसरी गराएका छन्।
उसलाई बनाउने त त्यो त थालै चुनौती तपाईँहरूको संस्थाले पनि गरेकै हो।
अनि यो प्रेस मिट गरिरहेको ठाउँमा आएर यो यस्तो भएको छ भने होटलमा यस्ता गतिविधि नगरेर टेबलबाट चाहिँ वार्ता गरेको भए हुन्थ्यो भन्ने एउटा कुरा हो।